श्री हरि दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष कुम्भ राशिको 2023 सालको राशिफल लिएर आएको छु। कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि यो 2023 साल के कस्तो बन्दैछ, तपाईको भाग्य कर्मले तपाईलाई के कतिको साथ दिनेछ, कुनै क्षेत्रमा सतर्क रहनुपर्ने छ कि, समग्र राशिफल हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यस्तै ज्योतिष, धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो धार्मिक टिभी नेपाललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो हेर्दै गर्दा तपाईलाई मनपर्छ भने अरूलाई पनि सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको विषयतर्फ। 2023 साल तपाईको कर्मक्षेत्र के कस्तो रहनेछ? व्यापार, व्यवसाय, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले रहनेछ। समग्र वर्ष सबैलाई राम्रो हुन्छ भन्ने चाहिँ छैन। बीचबीचमा कुन कुन महिना कुन कुन कुराका लागि बलि फलदायी रहनेछ, हामी बीचबीचमा महिना पनि दिनेछौँ। र यदि कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने तपाईँले के कस्तो उपाय गरेर अगाडि बढ्ने, के कस्तोको असर रहेको छ तपाईँको जीवनमा यो वर्ष र कुन उपाय गरेर अगाडि बढ्ने, कुनै लट्रीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ भने लकी अङ्क र लकी कलर के कस्तो रहेको छ, समग्र राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व तपाईँको राशिबाट यो 2023 सालमा शनि, बृहस्पति, राहु, केतुको ग्रह गोचर प्रभाव के कस्तो रहनेछ त्यसको छोटो जानकारी लिइहालौँ, किनभने यी ग्रह गोचर अनुसार नै तपाईँको जीवनमा सकारात्मक र नकारात्मक प्रभाव पार्नेछन्। त्यसैले यसको बारेमा छोटो जानकारी दिन गइरहेको छु। बृहस्पति ग्रह अप्रेलसम्म तपाईँको राशिबाट दोस्रो भावमा रहनेछन्, त्यसपछि तेस्रो भावमा गएर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै शनि ग्रह तपाईँको राशिबाट वर्षभरि प्रथम भावमा रहेर आफ्नै राशिमै रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै राहु ग्रह नोभेम्बरसम्म तेस्रो भावमा, त्यसपछि चौथो भावमा दोस्रो भावमा जानेछन्। त्यस्तै केतु ग्रह नोभेम्बरसम्म नौौँ भावमा, त्यसपछि आठौँ भावमा आएर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा नै हामीले राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ। कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि 2023 सालको ग्रह गोचरतर्फ दृष्टि दिँदै गर्दाखेरि वर्षको सुरुवाती समय अर्थात् जनवरीदेखि अप्रेलसम्मको समय चाहिँ बृहस्पतिको गोचर प्रभाव दोस्रो भावमा रहने हुँदाखेरि सुरुवाती समय उत्तम मान्न सकिन्छ। र अब शनिको गोचर प्रभाव तपाईको राशिमै रहेको छ। तपाईलाई मध्य साढे सातीको असर के कस्तो रहनेछ त्यसको हामी चर्चा गर्ने नै छौँ। राहुको गोचर प्रभाव तपाईका लागि यो वर्ष फलदायी रहनेछ नोभेम्बरसम्मका लागि। अब तपाईको काम कार्यको क्षेत्रमा हेर्दै गर्दा वर्षको सुरुवाती समय काम कार्यको क्षेत्रमा सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईको राशिबाट दोस्रो भावमा रहेको बृहस्पतिले नौ दृष्टि कर्मस्थानमा दिने हुँदाखेरि नयाँ जब जागिरका लागि कतै अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको बोली बिक्ने हुँदाखेरि कामहरू बन्नेछन्, पुराना कामहरूलाई पनि पूर्णता दिन सक्ने समय बन्नेछ भने कार्य सिलसिलामा राम्रो व्यक्तिहरूसँग संसर्ग बढ्न सक्ने र फाइदा उठाउँदै अगाडि बढ्न सकिने समय पनि बन्नेछ। अप्रेलसम्मको समय तपाईको विशेष कार्यक्षेत्रमा सकारात्मक अनुभव गर्न सकिने समय बन्नेछ। धार्मिक र सामाजिक काम कार्यको क्षेत्रमा उच्च मान सम्मान प्राप्त गर्न सक्ने समय हो भने अध्ययन अध्यापन बौद्धिक क्षेत्रमा पनि लाभ मिल्नेछ। यो वर्ष विशेष समग्र 23 सालभरि कार्य सिलसिलामा अधिक मात्रामा छोटो दूरीको यात्राहरूको योग पनि बनाइरहेको अवस्था रहेको छ। अब कार्य दृष्टिले तपाईका लागि अझ राम्रो महिनाहरू मे महिना, नोभेम्बर महिना र डिसेम्बर महिना पछिको महिनाहरूमा अझ फलदायी समय बन्नेछ। यी महिनाहरूमा तपाईले नयाँ जब जागिरका लागि बढी कोसिस गर्दा फलदायी महिनाहरू बन्नेछन्। अब तपाईलाई यो वर्ष मध्य साढे सातीको दशा पनि रहेको छ। यदि कुण्डलीमा शनि कमजोर अवस्थामा छ भने चाहिँ तपाईको काम कार्यको क्षेत्रमा कतै अनावश्यक झन्झट सङ्घर्षहरू आइपर्न सक्छन्, गरेको काममा उचित मूल्याङ्कन नहुन सक्छ, अब्जसहरू मिल्न सक्छन् र विवादित कुराहरूमा कतै फस्न सकिन्छ। यी कुराहरूमा चाहिँ तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय पनि रहेको छ। राहुको गोचर तपाईको राशिबाट तेस्रो भावमा रहने हुँदाखेरि नोभेम्बरसम्मका लागि मुद्दा मामिलाका क्षेत्रमा प्रतिस्पर्धात्मक क्षेत्रमा पनि केही सफलता प्राप्त गर्न सक्ने वर्ष पनि रहेको छ।
अब व्यापार व्यवसायका दृष्टिले तपाईंका लागि व्यावसायिक क्षेत्रमा पनि अप्रेलसम्मको समय चाहिँ केही अधिक मात्रामा लाभ लिन सकिने समय त हो र पनि शनिको गोचर प्रभावले दृष्टि दिँदै गरेको हुँदाखेरि नयाँ लगानी गर्नु तपाईंका लागि त्यति राम्रो नबन्न सक्छ। कृषि, खाद्यान्न कारोबार आदिको क्षेत्रमा, पशुधनको क्षेत्रमा केही मन्दी महसुस गर्न सकिने समय पनि बन्नेछ। व्यावसायिक दृष्टिले सामान्य उतार चढावको वर्ष रहेको छ। यी कुराहरूमा ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अब व्यावसायिक दृष्टिले पनि मङ्गलको गोचर प्रभाव पनि निहाल्दै गर्दाखेरि जुलाई अगस्त महिना तपाईंका लागि केही फलदायी महिना बन्नेछन्। अब आर्थिक आय इन्कमका दृष्टिले तपाईंका लागि अप्रेलसम्मको समय कार्य व्यावसायिक क्षेत्रबाट केही अधिक मात्रामा लाभ लिन सक्ने, केही उन्नति प्रगति बढ्दै बढ्न सक्ने आय इन्कम पक्ष सकारात्मक नै रहनेछ। कारोबारहरू मिलाएर बढ्नका लागि पनि अगाडिका सुरुवाती महिनाहरू तपाईंका लागि फलदायी नै रहनेछन् भने विशेष सेभिङ पनि बढ्न सक्छ। र अब आर्थिक दृष्टिले तपाईंका लागि मार्च महिना अगस्त महिनामा अधिक मात्रामा खर्च बढिदिन सक्छन्। कारोबारका कुराहरूमा भने तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय पनि रहनेछ। समग्र आर्थिक दृष्टिले तपाईंका लागि यो वर्ष मध्यम वर्ष मान्न सकिन्छ। अब तपाईको कुण्डलीमा यदि शनि स्ट्रङ छ भने, पावरफुल छ भने चाहिँ काम कार्यको क्षेत्र सकारात्मक रहने हुँदाखेरि आर्थिक पक्षलाई पनि राम्रो बनाउन सकिन्छ। कुण्डलीमा शनि कुन अवस्थामा छ त्यो विचार गरेर बढ्नुहोला। अब विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष तपाईँ उच्च शिक्षामा हुनुहुन्छ, मध्यम शिक्षामा, दुवैतर्फ सामान्य सकारात्मक वर्ष मान्न सकिन्छ। अझ उच्च प्रतिफलका लागि तपाईँले आफू पनि मेहनतका साथ बढ्ने कोसिस गर्दा पढाइ क्षेत्रमा हुनेहरूले यो वर्ष सकारात्मक रिजल्ट प्राप्त गर्न सक्ने वर्ष मान्न सकिन्छ। तर थोरै आफैमा आलसीपन चाहिँ बढ्न सक्छ कि शनिको गोचरले गर्दा, त्यो कुरामा ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। अब स्वास्थ्य क्षेत्रका दृष्टिले यदि कुण्डलीमा शनि कमजोर छ, मध्य साढे सातीको दशा पनि रहेको छ भने चाहिँ मानसिक चिन्ताहरू बढ्न सक्ने वर्ष रहेको छ। शिर पीडा पनि रहन सक्छ र हाड जोर्नीका कुराहरूमा पनि तपाईँले ख्याल गरेर बढ्नुपर्ने समय छ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईँका लागि समग्र वर्षमा हेर्दै गर्दा मार्च महिना, जुलाई महिना र अगस्त महिना चाहिँ मङ्गलको गोचर पनि निहाल्दाखेरि त्यति राम्रो छैन। यी महिनाहरूमा बाटोघाटो, दूरी, सवारी साधनको उपयोग गर्दा थोरै ख्याल गरेर बढ्नुपर्ने महिनाहरू बन्नेछन्। त्यसैले यी महिनाहरूमा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। अब पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा वर्षको सुरुवाती समय बोली र व्यवहारले कुल कुटुम्बहरू नजिकिन सक्नेछन् र साथ सहयोग लिएर बढ्न सकिने समय पनि बन्नेछ। र यो वर्ष दाजुभाइहरूमा सामान्य विवाद नै रहे तापनि साथ सहयोग भने मिल्न सक्ने समय पनि रहेको छ। दिदीबहिनीहरूबाट पनि केही सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने वर्ष बन्नेछ। नोभेम्बर पछिको समय चाहिँ राहु ग्रहले राशि परिवर्तन गर्दै गर्दाखेरि कुल कुटुम्बहरू टाढिन सक्छन् र अप्रेल पछिको समय सामान्य दाजुभाइमा कहिलेकाहीँ रिस आवेग वा कुनै कुराले मनमुटावहरू रहन सक्छ कि भन्ने समय छ। त्यो कुराहरूमा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। अब प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धका दृष्टिले तपाईँका लागि यो वर्ष प्रेम सम्बन्ध सकारात्मक छ। एक अर्कामा आत्मीयतापन बढ्न सक्ने, भावनात्मक रूपमा पनि नजिकपन बढ्न सक्ने समय रहनेछ। र अब तपाईको वैवाहिक सम्बन्धतर्फ हेर्दै गर्दा शनि राशिमै रहेर सातौं भावमा दृष्टि दिइरहेको हुँदाखेरि तपाईको वैवाहिक सम्बन्धमा चाहिँ केही कुराले एक अर्कामा दूरी बढ्न सक्छ र शङ्का उपशङ्काहरू बढ्न सक्छन्, शङ्काले लङ्का जलाउन सक्छ। यी कुराहरूमा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। अनावश्यक सम्बन्धबाट टाढा रहेर आफ्नो विशेष दाम्पत्य सम्बन्धलाई राम्रो बनाउने कोसिस चाहिँ गर्नुपर्नेछ। यो वर्ष केही रिस आवेग अहम भावले पनि सम्बन्धमा असर पार्न सक्ने हुँदाखेरि ती कुराहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। एकअर्का बीचको आवश्यकतालाई पूरा गर्ने र दूरी घटाउने कोसिस हरदम गरिरहनु पर्ने समय बन्नेछ। अब यात्राका दृष्टिले तपाईंका लागि यो वर्ष कार्य सिलसिलामा छोटो दूरीको यात्राहरू चाहिँ अधिक मात्रामा हुन सक्ने वर्ष रहनेछ र वैदेशिक यात्राका लागि पनि कोसिसरत रहनुहुन्छ भने यो वर्ष फलदायी नै मान्न सकिन्छ। अब यो वर्षलाई राम्रो बनाउनका लागि यदि कुण्डलीमा शनि कमजोर अवस्थामा छ भने चाहिँ तपाईले विशेष दुर्गा पूजा, देवी शक्तिको आराधना गर्ने, शनि स्तोत्र पाठ गर्ने, शनिबारको दिन सकेसम्म माछा मासु आदि नखाने गर्दा राम्रो हुनेछ भने शनिबारको दिन पिपलको बोटमा पनि जल चढाउँदा अझ राम्रो हुनेछ। र अब कुनै लटरीजन्य कुराहरूमा सामेल हुनुहुन्छ भने यो वर्षका लागि तपाईँका लागि शुभ अङ्क 2 अङ्क, 9 अङ्क शुभ रहेको छ भने रातो, सेतो, पहेँलो रङ तपाईँका लागि शुभ रङ रहेको छ। यी कुराहरूलाई मिलाएर अगाडि बढ्नुहुन्छ भने 2023 साल राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। दर्शकवृन्द, यो त भयो 2023 सालको शनि, बृहस्पति, राहु, केतुको ग्रह गोचर अनुसार तयार पारिएको राशिफल। कतिपय क्षेत्रमा हामीले राम्रो भन्यौँ, कतिपय क्षेत्रमा नराम्रो पनि भनेका छौँ। तपाईँका लागि यो वर्ष विशेष मध्य साढे सातीको दशा हो, त्यसले ख्याल गरेर बढ्नुपर्नेछ। दिएको उपायहरू गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। 2023 साल तपाईँको फलोस् फुलोस्, राम्रो बनोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।